3, 2, 1. Hello everyone.
Hello,
नमस्ते। के छ गर्ल्स?
एकदम ठिक छ।
ठिक छ?
फाइनली होइन राजागञ्जको
हामी टिम है आउनु पायो यो प्लेटफर्ममा, तर मिस भयो नि, निकिता मिस भयो, आशा, हाम्रो के अरे आरती मण्डल, पुष्पा है।
अनि आरती मण्डल।
ओहो, हामी त ठुलो ग्याङ पो छौँ त राजागञ्जको, फिमेल ग्याङ।
राजागञ्ज होइन, रानीगञ्ज होइन।
राजागञ्ज रिलिजिङ सर्टली होइन, हामी चैत 1 गते रिलिज हुँदैछौँ फाइनली।
फाइनली यार।
अर्कै जुनीमा गरे जस्तो लाग्छ त सुट त है,
कति तर भएको छैन, अर्को जुनी भएको छ।
होइन?
ए
तर दुईवटा समर गइसक्यो ला, यो समरभन्दा अगाडि।
यस्तो भयो, तपाईँले चाहिँ धेरै प्रोजेक्ट गर्नुभएको छ नि त, हाम्रो साइडको लागि चाहिँ मेरो लागि तपाईँहरू दुईजना चाहिँ actually busiest.
एक्साइटेड होइन? I'm also very excited of course.
मेरो पनि त्यो राजागञ्जपछि त छैन नि त प्रोजेक्ट, त्यो भएर पनि होला सायद कि मलाई धेरै नलागे अब कि जस्तो लाग्छ।
तर हामीले यो गर्मीभन्दा अगाडिको गर्मीमा सुट गरेको कस्तो रह्यो त है हाम्रो एक्सपिरियन्स त रमाइलो भयो है गाउँमा।
एकदम।
गाउँमा र म त we were sharing the room पनि।
Oh yeah, your roommates.
So what do you have to say about like
The movie? No, होइन, I was like, मैले दीपक दाईलाई I remember 2022मा चाहिँ इमेल गरेको थिएँ क्या, अनि when I got a reply one month पछि I was like, ah, so excited. अनि त्यसपछि स्काई is mine त यो त कति 7 इयर्सै भइसक्यो नि त राजागञ्ज गर्ने चाहिँ।
भयो नि, हो हो।
सो मैले चाहिँ कहिले पनि सोचेको थिएन कि म चाहिँ अब यो मुभीको पार्ट हुन्छ भनेर, स्पेसली नोइङ that यो चाहिँ तराईको स्टोरी हुन्छ भनेर। अन्त दिदीले चाहिँ मलाई होइन आशा दिदीलाई जस्ट रिच आउट त गर नि त भन्ने खालको कुरा भएको थियो नि। सो आशा दिदीलाई चाहिँ thank you, किनभने दिदी नभएको भए I wouldn't be a part. अनि अघि के अरे रिजालले भन्नुभएको थियो नि त यो चाहिँ लङ्गेस्ट वर्कसप भनेर, अनि म चाहिँ लास्टमा टुप्लुक्क आउनु भएको थियो नि त। So I'm so grateful, I'm so grateful.
टुपुक्क आउने टुप्लुक्क जाने पनि उयो हो नि त फेरि, हामी मात्रै होला लङ बस्ने चाहिँ।
टुप्लुक आएर टुप्लुक जाने, तर सिनेमा अब हामीले त सिनेमा हेर्न पायौँ नि, हामी सबैले सिनेमा हेऱ्यौँ I guess होइन। तिमीले र मैले भेनिसमा हेऱ्यौँ, उहाँहरूले बुसानमा हेर्नुभयो।
हामीले बुसानमा।
सो that way टुप्लुकै आए पनि त्यो you really held the hands tightly.
Thank you the, thank you.
फेरि धेरै रिभिल गर्नु त मिलेन होइन।
मिल्दैन।
वशपति
मलाई चाहिँ अब अहिलेसम्म काम गरिरहेको मध्येमा चाहिँ one of the best team होला क्या जस्तो लाग्ने, फिल हुने। जति पनि एकदमै हामी क्राउड पनि त्यत्तिकै होइन, एक्टर पनि त्यत्तिकै, अनि अघि रिचाले भने जस्तै एकदमै धेरै लामो वर्कसप भएको तर अल्छी पनि नलाग्ने, अनि फेरि फन टाइम पनि बेलुकाको चाहिँ बिर्सिने होइन नि फेरि, होइन नि फेरि सुट
रमाइलो, पान खान गएको छ जनकपुरको चप्पा चप्पा,
टुकटुक चढेर पान खान गएको छ, चिया खान गएको छ, अनि अर्को पनि खान गएको थियौँ हामी माछा
चिया खान गएको छ। ए अँ,
खोज्न गएको थियो, एकदम रमाइलो भएको थियो त्यतिखेर।
मैले त्यही त अर्को त अँ भइरहेछ।
माछा पनि खोज्न गएको थियो।
तपाईँहरूले टन्नै सपिङ पनि गर्नुभयो नि त दिदीले, त्यो के अरे चुरादेखि एभ्रिथिङ।
ए मैले त लाखको चुराहरू कति किनेँ त्यहाँ है। त्यो त्यही त हो नि हाम्रो ब्युटी भनेकै होइन, जहाँ गयो त्यहाँको केही स्पेसल सामानहरू लिएर आउने।
एकदमै रमाइलो भएको थियो।
तर तपाईँ त दुईचोटि जानुभयो नि त the Busan, what was the difference तपाईँलाई?
difference अब यसो थियो, अब सुरुमा जाँदाखेरि एकदम सो एक्साइटेड कि के हुन्छ हुन्छ होला, सेकेन्डमा चाहिँ एकदमै सबै थाहा छ मलाई ठिकै छ भने जस्तो लागिरहेको थियो, तर पनि सबै फेरि फर्स्ट जस्तै भयो क्या, केही भएन होइन।
त्यो त अफकोर्स
तर अब ग्रुपको हिसाबले चाहिँ मोर योपालि चाहिँ मलाई चाहिँ किनभने जानकी मसँग एकदम जहिले पनि भइरहन्थ्यो, अनि त्यो भएको हिसाबले हामी एकदम क्लोज जहाँ जाँदा पनि थियो। अनि अगाडिकोमा चाहिँ अब अलिकति दाइहरूलाई मैले धेरै पछ्याउनु पर्थ्यो होइन, एकदम अलिकति हुन्थ्यो भनेको त्यो अलिकति फरक भनौँ न,
ए अँ त नि, हो नि, हो
पहिले पनि गइसकेको भएर इजी भयो।
फरक त इजी चाहिँ भयो।
सजिलो भयो नि।
मैले जस्ट टुर गाइड गराउँथेँ जानकीलाई यहाँ यहाँ भनेर।
दिदी अगाडि अगाडि, हामी टिम चाहिँ पछि पछि, रमाइलो भयो त्यति।
दिदी त झन् होल फ्यामिलीसँग जानुभएको थियो भेनिस होइन? What was it like for you?
म त Venice, त्यही त भेनिस त was one of a kind. I think गौमायाले relate पनि गर्छ होला त्यो रेड कार्पेट भनेपछि एकदम त्यो हामीले त टेलिभिजनमा मात्रै वा भनौँ न पिक्चर्सहरूमा इन्स्टा रिलहरूमा मात्रै देखिरहेको कुरालाई आफैले साक्षात् त्यो देख्दाखेरि त भेनिसमा होइन ठाउँै यस्तो प्रिटी होइन। अनि त्यो त I think it was just mesmerizing के एक्सपिरियन्स छ भेनिसको, किनभने हामीले पाएको रेस्पोन्सले झन् त्यो एउटा ऊर्जा दियो नि त। अनि कस्तो बनाइदिने कि उनीहरूले त्यो, हामी त अब एउटा साउथ इस्ट एसियाको एक्टर हो नि, तर त्यहाँ पुगेपछि त everyone's a superstar for you के, फर देम के होइन, हो कि होइन? हाम्रो फोटोहरू लिएर पुरै अटोग्राफहरू गर्नु, 15 मिनट्सको स्ट्यान्डिङ ओभेसन अनि like people coming to you, talking to you हुन्छ नि, सानोतिनो कुराहरू पनि के आएर भन्ने, त्यो चाहिँ मलाई एकदमै कस्तो कस्तो भ्याल्यु गर्ने क्या एक्टरलाई, कस्तो भ्याल्यु गर्ने होइन।
हो, 15 मिनट्सको स्ट्यान्डिङ ओभेसन दिए होइन?
त्यो चाहिँ देख्दाखेरि वाउ, यो कल्चर चाहिँ सिक्न पर्ने रहेछ हामीले भन्ने जस्तो लागेको मलाई भेनिसमा चाहिँ, because I think मेरो one of the biggest festival that I attended, thanks to Deepak Dai and Asha and the team होइन। त्यहाँबाट आएपछि चाहिँ I had the feeling त्यो भ्याल्यु क्या आफ्नो हुन्छ नि, सो that's अस भन्ने के, त्यो चाहिँ एकदमै रमाइलो लागेको हो।
हो नि, अब हामीले नै त्यो भिडियो हेर्दाखेरि पनि त कस्तो रमाइलो लागिरहेको थियो क्या एकदम।
अनि त्यही त जानकी त अब कस्ट्युममा हुन्छ नि मरिमेटेर लाग्ने मान्छे, असाध्यै काम भनेपछि अरू केही पनि कुरा नजान्ने मान्छे। What's your experience with Rajganj?
एकदमै राम्रो भयो दी। मैले पनि लाइक गौमायाले भने जस्तै, अब दिदीले भने जस्तै एकदमै हुन्छ मेनिफेस्ट के, दिपक रौनियार दाईसँग काम गर्नु भनेको लाइक मेनिफेस्टै थियो मेरो लागि। अनि त्यो गर्नु पाउँदाखेरि अनि आशा दिदीसँग पनि काम गर्नु पाउँदाखेरि अनि होल टिम हजुरहरूसँग यस्तो लाइक त्यो म प्रोजेक्ट गरिरहेको छैन, यो चाहिँ हाम्रै प्रोजेक्ट हो अनि हामी चाहिँ यसको चाहिँ एउटा एउटा त्यो मेम्बर हुन्छ नि, अरूले हामीलाई काम गराएको होइन कि यो चाहिँ मेरो प्रोजेक्ट हो भनेर जुन लागेर काम गरेको थियो नि, त्यो त एकदम एकदम अहिले पनि फिल हुन्छ कि लाइक अहिले पनि यस्तै फिल भइरहेछ, ओके हामी राजगञ्ज टिम हो भनेर।
हो,
त्यो कुराले चाहिँ प्रोजेक्टलाई चाहिँ अझ अझ धेरै भनौँ न हेल्प गरेको थियो, हामी सबैजना एकअर्कालाई हेल्प गरेको थियो, एकदमै रमाइलो भयो, एकदमै मेमोरी।
एक्ज्याक्टली।
हजुर।
मलाई चाहिँ दिपक दाईसँग त मेरो त तेस्रो सहकार्य हो नि त है। म त हाम्रो टिम, त्यस पछाडि हाइवे, अहिले आएर राजगञ्ज होइन, तिनवटा प्रोजेक्टसम्म आउँदाखेरि चाहिँ एउटै कुरा म सधैँ दाइलाई पनि भन्छु, यो प्रोजेक्टमा चाहिँ everyone is so valuable के, सबैको भ्याल्यु छ क्या फिल्ममा। यसको फिल्म हो भन्ने नै छैन क्या, यो हिरो हो वा यसले ड्रिभन गरेको छ सिनेमालाई भन्ने त्यो पाटो छैन नि त। एन्ड एक्चुली दाइको हरेक सोच्ने हो भने हाइवेमा पनि त्यही नै थियो होइन। अब हाम्रो टिम चाहिँ अब सिन्स एउटा फिमेल कोच र अब त्यो हुन्छ नि अरू चाहिँ मेल पार्टिसिपेन्ट भनेर देखिन्थ्यो, तर एक्चुली त्यो सबैजनाको कथा थियो कि एकदम डाइभर्स, हाम्रो नेपाल को डाइभर्सिटीलाई क्या मिठो गरी झल्काएको थियो नि त। सो मैले दाइलाई भेनिसको प्रिमियर सकेपछि पनि भनेको थिएँ कि दाइ, I mean what you like the best भन्दा I think everyone so important. अनि त्यो चाहिँ दिपक दाईको I think biggest के भन्छ अब त्यो स्ट्रेन्थ हो कि, स्ट्रेन्थ हो, किनभने त्यो सिनेमै त्यसरी लेख्न सक्नु र तिमी त्यो फिल्मबाट हाम्रो फिल्मबाट एकजना नि निकाल त character, everyone add some value के होइन, सानो पनि के एउटा पासिङै सर्ट किन नहोस् होइन।
ए हो एकदम।
सो that's the best. अनि अर्को चाहिँ मलाई दिपक दाईको चाहिँ के भन्नु मन लागेको छ भने दिपक दाईले चाहिँ तपाईँलाई अनसेट होइन, मलाई चाहिँ त्यस्तो फिल हुन्छ, अनसेट चाहिँ you know nothing भन्ने बनाइदिनुहुन्छ क्या, which is the best. You know nothing, यो र यो जिरो, एन्ड यहाँ ठ्याक्क उहाँले जे सेट गर्नुभएको हुन्छ वा इन्भिजन गर्नुभएको हुन्छ नि, त्यसलाई चाहिँ स्क्रिनमा ल्याउनको लागि पनि के त्यो एक्टरलाई के त्यो मलाई याद छ यसकै वर्कसपमा पनि I try doing something होइन, अब पशुपति त्यहीँ थियो, I try doing something भने यसरी गर्छ होला त, त्यो क्रस क्वेसन गर्नु के डिरेक्टरले होइन, that just made me feel like oh my god I know nothing as an actor नै मलाई केही थाहा छैन। त्यो बनाइदिनु नै डिरेक्टरको सबभन्दा ठुलो क्वालिटी हो जस्तो लाग्छ कि, because then I will bring out the best from me नि त होइन। मलाई पहिले
म त थ्रीचोटि पनि भयो नि त काम गरेको। म त फर्स्टमा त दाइले भनेको सुन्नै गाह्रो हुन्थ्यो क्या, म राजेश दाइसँग हुन्थ्यो एडीमा, अनि म त अब सोध्नु पनि अप्ठ्यारो लाग्ने क्या, अब यस्तो सिनियर डाइरेक्टरलाई, अब वर्कसपमा पनि थिएन होइन, सो I तपाईँले भने जस्तो त्यस्तो।
बिस्तारै बोल्नुहुन्थ्यो नि।
तर दाइले चाहिँ यस्तो पनि भन्नुभएको थियो, the fact that किनभने सुरुमा चाहिँ लाइक त्यो जुन क्यारेक्टर तपाईँले गर्नुभएको छ which is so juicy होइन, तपाईँ पनि बाहिरै थियो नि त त्यतिखेर, अनि एक कलमा नै या एक कलमा you came रे क्या।
म जर्मनीमा थिएँ, मेरो दिदी कहाँ थियो,
अनि it was the same for me as well, like यस्तो भन्नुभएको थियो नि त के अरे अब यो रोल हुनु पनि सक्छ नहुनु पनि सक्छ होइन, you they don't know होइन, यो क्यारेक्टरलाई एउटा लेयरको लागि भनेर। बट म पनि अब दाईहरूले कहिले मुभी बनाउँछ दाई दिदीहरूले होइन 7-8 इयर्समा, सो म पनि I was like I'm coming भनेर।
या you flu, मलाई याद छ सिधै लन्डनदेखि Janakpur आइपुगिरहेको थियो।
So then so yeah literally म कहीँ नै स्टप गरेन कि। सो हामी भेनिसमा हुँदाखेरि चाहिँ दिदीले पनि त्यो रिमाइन्ड गर्नुभएको थियो कि मलाई चाहिँ कस्तो भएको थियो नि, अब हामी सबैजना टिममा आउने भनेको थियो, तर भिजाहरूको इस्युले गर्दा अब भनौँ टाइममा नभएर भएन नि त। अनि दिदीले चाहिँ होइन you both have earned it भन्नुभएको थियो कि, त्यो खालको क्रेडिट चाहिँ सबैलाई दिनुहुन्छ कि त्यो स्पेस के।
एकदम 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 एकदमै एकदमै क्यारेक्टरकै कुरा भइरहेको बेलामा पशुपति राजगञ्जलाई लिएर what about पशुपतिले त हामीलाई ट्रेन पनि गरायो हो अनेस्टली होइन।
अनि त्यो चाहिँ I really appreciate it. अनि हो त we flew in भनेर
And I think Pashupati is one of the strongest link. जति पनि तपाईँहरूले पर्फर्मेन्सेस देख्नुहुन्छ होइन, अब मान्छेले ए she is very experience भन्नु होला वा हुन्छ नि आशालाई लिएर वा कुनै पनि क्यारेक्टरलाई लिएर होइन, अब विजयलाई लिएर वा दयालाई वा मलाई होइन, तर साँच्ची नै एकदमै ठुलो हात छ है।
opening scene.
Thank you so much भने मेरो अर्को एउटा जब पनि जब आउने बेला भयो है।
हो गुरु, मेरो फर्स्ट गुरु, मेरो फर्स्ट गुरु।
होइन, एकदमै जस्तो
होइन, तर कस्तो सरल तरिकाले बुझाउने नि त उसले एकदमै के
बुझाउने कोसिस यस्तो पनि भएर होला, म आफै एक्टर भएर पनि होला कि मलाई चाहिँ यसरी सम्झाइदियो, यसरी बुझाइदियो भने म यसरी काम गर्न सक्छु भन्ने लागेर पनि होला। मेरो लागि पनि त्यो एकदमै एक्सपिरियन्स चाहिँ दिपक दाईले अघि सबैजनाले भन्दा दिपक दाईको वर्णन गर्न होइन, आशा दिदीको भनेको दाई र दिदीले चाहिँ कस्तो गर्ने भने कि कस्तो त्यो पार्ट अफ एकदमै एकदम इम्पोर्टेन्ट राख्ने क्या मान्छेलाई। जस्तो फेस्टिभल जाँदाखेरि नि, जस्तो बुसान जाँदाखेरि नि एभ्री मेलहरू आउँथ्यो कि हाम्रोमा, त्यो मैले अगाडि पाइनँ कि भनेको सबै कुराहरू क्या सेयर गर्नु भने यस्तो हुँदैछ, यसरी हुँदैछ, ग्रुपमा यस्तो हुँदैछ, हामी यो यसरी जान लागेको भन्ने कुराहरू त एकदम त्यो सेयर हुने होइन। जस्तो के भन्छ लोकेसनमा पनि त कसैलाई के भएको छ भने के भएको छ भनेर एकदम ख्याल गर्नुहुने, एकदमै त्यो बानी चाहिँ दाइको चाहिँ एकदम एकदम
एक्ज्याक्टली, क्रु मेम्बरहरूलाई पनि एकदमै माया गर्ने, एकदमै ख्याल गर्ने सबैको।
सेम पेरेन्टले जस्तै के आफ्नो होइन गार्जियन जसरी। त्यही त पशुपति पनि त छ नि त सिनेमामा।
सिनेमामा छ, ए यस्तो भयो, सिनेमामा छ। मलाई पनि आफूलाई गरिरहेको त्यो क्यारेक्टरहरूमध्ये पनि यो क्यारेक्टर पनि मलाई आफूलाई पनि एकदमै एकदमै दाइसँग काम गर्दा चाहिँ गाह्रो लागेको किन भन्दाखेरि चाहिँ जस्तो अघि रिचाले भनेको छ, दाइले सोध्नुहुने क्या किन यस्तो गर्छ र भन्दाखेरि चाहिँ हामीलाई त्यस्तो गर्ने बानी छैन। अब हामी चाहिँ कस्तो कोही बेला कस्तो लाग्छ भने एक्टरले मैले गरेपछि ठिक हो नि त भन्ने हुन्छ नि त, कसैले अब होइन
र डिरेक्टरले चढाइ पनि दिन्छ एक्टरलाई यहाँ त।
त्यो दाइले चाहिँ अब एकदमै ह्युमिलेट त होइन तर त्यसरी सोध्नु भएको छैन, तर किन त भन्ने त्यो क्वेसन चाहिँ गरेपछि हामीलाई पनि खोज्न मन लाग्छ क्या।
अनि दिपक दाईको एउटा एकदमै नेचर के, like he would never come to and say तिमीले नराम्रो गर्यो वा राम्रो गर्यो, अनि एकदमै छेउमा आएर यसरी, अनि कहिलेकाहीँ हुन्छ नि when you give a good shot हुन्छ नि,
हो हो हो।
हेर्दै नहेरी क्या गर्ने कि, अनि त्यो चाहिँ getting that was like winning a gold medal honestly होइन। अनि सो त्यो चाहिँ I remember. क्यारेक्टरकै कुरा गरिरहेको छौँ हामी। अब मैले चाहिँ I think अब अहिले आएर मलाई कतिले क्वेसन पनि गर्छ क्या इन्टरभ्युजमा, like what do you wanna do next भने जस्तो कि। अब I worked with one of the finest makers हाम्रो कन्ट्रीको भनौँ न, अनि खतरा खतरा टिम, खतरा खतरा डिरेक्टर। अब दिपक दाईसँग तिनचोटि काम गर्न पाइसकेँ होइन। I am really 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 blessed honestly. दाई, मैले जर्मनीमा थिएँ अनि दाईले चाहिँ I'm making this movie, अनि पहिलेदेखि गाई गई गाई गई हल्ला थियो दाईले फिल्म बनाउँदै हुनुहुन्छ, अनि सो भन्ने बित्तिकै I got so excited हुन्छ नि, अनि अँ दाई I'll be there, like you tell me the date भनेर। हामी भेकेसनमा थियौँ, मेरो दिदीको घरमा थियौँ, अनि यस्तो एक्साइटेड भएँ म। अनि I even thought कि लाइक अर्को एउटा प्रोजेक्टको पनि कुरा भइरहेको थियो, अब क्ल्यास भयो भने म चाहिँ यो चाहिँ फिल्म गर्छु भनेर कि अलरेडी इन my head होइन। अनि when I came back अनि दाइले एक्सप्लेन गर्नु, I was like किनभने जुन सेड छ मेरो क्यारेक्टरको, जुन सेड छ त्यो सेडमा मैले काम गर्नै पाएको थिएन एज एन एक्टर। अनि एक्टरलाई लोभ लाग्दो रहेछ क्या त्यस्तो क्यारेक्टरको, पाउँदै पाउँदैन त्यस्तो त्यो सेडको क्यारेक्टर।
स्पेसली फिमेलहरूले पाउँदै पाउँदैन त्यो स्पेस क्या। सो चाहिँ
अब she's neither black nor white, very grey नि होइन, अनि पावरफुल पनि छ होइन आफैमा।
भेरी पावरफुल क्यारेक्टर दिदी फेरि।
अनि नरेट गर्दाखेरि नि दाइले भनेको तरिकाले नि wow this is something I shouldn't miss भने जस्तो होइन। अब धेरै त we won't reveal, तर जे होस् पशुपति र मेरो एउटा उस्तै उस्तै खालको जर्नी छ फिल्ममा होइन। It's a police drama, I'm sure यहाँहरूलाई थाहा छ होला त्यति त होइन। It's a police drama जहाँ चाहिँ एउटा मिसिङ किडको लागि उहाँहरू कुदिरहनु भएको छ त्यो सल्भ गर्नको लागि। And there are different shade of people, some very positive people, some very negative people होइन। अनि त्यो गर्न पाउँदाखेरि चाहिँ र जुन पोजिसनमा ऊ छ हुन्छ नि, र त्यो सबै कुराहरूलाई अब अहिले धेरै त नखोलौँ, तर त्यो गर्न पाउँदाखेरि नै I felt like this is not gonna come back to me again. एक त लेखिँदै लेखिँदैन यो उमेर यो खालको एक्टर्सहरूको लागि लेखिँदै लेखिँदैन। अब लेखेको कुरा त त्यो मेरो पोल्टोमा आउनु भनेकै it's a blessing भने जस्तो भएको थियो मलाई चाहिँ होइन। अनि झन् भेनिसमा हेरिसकेपछि the response that came,
People, yes, I don't want to say it, but yeah, people were just like, that's her type हुन्छ नि, yeah, so which, yeah.
that's her भनेर हुन्छ नि। अनि सो it was just amazing,
यस्तो पनि भएर होला नि त भेनिसमा सबैजना लुक्स अमेजिङ होइन, एकदम गोर्जियस देखेर पनि होला सायद, एकदम सबैजनालाई एकदमै राम्रो देखेको थियो क्या।
gorgeous. हामी एकदम हामी सबैजनालाई भोगले पनि कस्तो,
त्यो पनि ए
ओ
इभन भोग सिङ्गापुरले हामीलाई अटेन्सन पनि दियो हुन्छ नि।
अँ या
गन्डे हो।
We got there in the list, so that was a big deal. Principal होइन, प्रिन्सिपल म्यामको क्यारेक्टर चाहिँ बिल्ड गर्दाखेरि when he told me अब त्यो सेड हुन्छ नि, but I feel like every human has that grey shade in them कि त्यो अलिकति हुन्छ क्या, हामीले जति आफूलाई एकदम पोजिटिभ छु जे छु भने पनि होइन, त्यो अलिअलि जेलसी हुन्छ नि, अलिअलि त्यो हुन्छ सबैमा होइन। त्यो अलिकति आफू मात्रै पावरफुल हुन पाए, त्यो एउटा ह्युमन नेचर हो जस्तो पनि लाग्छ मलाई। तर यो सिनेमामा जुन खालको एउटा आर्क छ नि, प्रिन्सिपलको जुन आर्क छ नि, like where she starts from, what she is पास्टमा र what she become because of the situation, सिचुएसनले उसलाई के बनाइदिन्छ, त्यो सबै रियलाइजेसन, रिमोर्सहरू जति पनि हुन्छ नि, त्यो चाहिँ I think I relate to it very much, किनभने त्यसमा पनि एउटा बच्चाको कुरा छ फिल्ममा होइन। म आफै पनि मदर हो, सो मेरो दिमागमा ब्याक एन्ड फोर्थ जतिखेर नि मेरो छोराको इमेजेस आइरहेको हुन्थ्यो सिन गर्ने बेलामा के, लाइक यसरी मेरो लाइफमा साँच्चीकै भयो भने भन्ने कुराले भक्काना फुटेर आउँथ्यो कि होइन। अनि जब मान्छेलाई एकदमै त्यस्तो बिरही सिचुएसन आउँछ नि जिन्दगीमा, I think सबै कुरा तिम्रो पावर, तिम्रो स्टेटस, सबै कुरा चाहिँ फितलो हुन्छ कि जिरोमा आइपुग्छ क्या।
Oh, yeah.
Then what matters is your child होइन, र त्यो सिचुएसनलाई चाहिँ कसरी चिरेर अगाडि बढ्ने होइन। सो त्यो कुरालाई चाहिँ मैले एकदमै बिल्ड गर्दाखेरि पनि मेरो दिमागमा चाहिँ केले हिट गर्छ त मलाई सबैभन्दा भन्दा, if I think about Avyaan, यो चाहिँ होइन, त्यो भन्ने बित्तिकै मेरो दिमाग नै लाइक ठिक ठाउँमै हुन्थेन कि। सो प्रिन्सिपलको क्यारेक्टरमा आउने हरेक इमोसनलाई चाहिँ ब्याक सबकन्सियस माइन्डमा चाहिँ आव्यानलाई राखेर सोच्ने बित्तिकै चाहिँ एकदमै नेचुरली आयो जस्तो मलाई लाग्छ।
Oh.
अब त्यो त दर्शकले पनि भनिहाल्नुहुन्छ होइन। दीपक दाईले जस्टिफाइड भयो भन्नुभयो को मतलब I feel like at least 100% achieve नगरे पनि 70-80% चाहिँ अचिभ भयो भन्ने चाहिँ मलाई लाग्छ। So that is how I did it. र Pashupati was there and Deepak दाई was there, so it was kind निचारी नै दिनुहुन्छ दीपक दाईले त होइन एक्टरलाई। So that way it was easy for me चाहिँ।
मेरो कुरामा चाहिँ अब मलाई अरूलाई पनि हेरिराख्दाखेरि पनि मलाई कस्तो सिक्ने मौका पाउँथ्यो कि, जस्तो मैले कसैलाई त्यो अरू एक्टरहरूलाई काम गराउँदाखेरि चाहिँ उहाँले कसरी बुझिरहनु भएको छ त यो कुरालाई भन्दाखेरि, त्यो अरूलाई सिकाइरहँदाखेरि पनि आफूले चाहिँ त्यो एक हिसाबले के भन्छ कसरी काम गर्ने त यो क्यारेक्टरमाथि भनेर एकदम अब्जर्भेसन एकदम काम गर्दो रहेछ। मैले मोस्टली त अब मेरो क्यारेक्टरमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ त्यस्तो खालको एकदम स्ट्याटस त्यो के भन्छ क्राइसिस नभए पनि मैले कुनै समहाउ केही न केही त भोगेको छु नि त त्यस्तो हिसाबले। जस्तो त्यहाँ चाहिँ अब जो महिला जसको चाहिँ बच्चा हराएको छ, सँगसँगै कसको बच्चा हराएको छ नि, मभन्दा धेरै अप्पर क्लासको मान्छेको बच्चा हराएको छ भने चाहिँ त्यो फिलिङ्स अथवा त्यो महसुस त मलाई ठ्याक्कै बच्चामा नजोडे पनि केही चिज हुन्छ नि। जस्तो म चाहिँ मेरो चिज केही हराउँछ र मभन्दा अलिकति पावरफुल मान्छेको अथवा उसको चाहिँ केही हराउँछ भने त त्यो एउटा महसुस त त्यसको स्ट्याटस त मलाई फिल हुन्छ नि त कुनै हिसाबले।
त्यही चिज हराउँछ।
हो त्यो कुरालाई पनि लिएको थिएँ। अनि त्यो एउटा सिनमा चाहिँ मलाई एकदमै गाह्रो पनि भइरहेको थियो, जुनमा चाहिँ खुट्टामा रिचाको खुट्टामा एकदम गरेर गर्नुपर्ने थियो।
She is so powerful. मैले त्यो दिन थाहा पाएँ हुन्छ नि, मैले खुट्टाले यसरी हान्न पर्ने सक्दिनँ त पशुपतिले समातेपछि।
सो त्यो सिचुएसन चाहिँ जस्तो एज अ फिजिकल्ली हामीले नभोगे पनि काहीँ न काहीँ कुनै न कुनै समयमा हामीले त्यस्तो खालको त्यो भोगे हुन्छौँ क्या, त्यो महसुस गरौँ कि प्लिज प्लिज भन्ने त हुन्छ नि, बेगिङवाला हुन्छ नि, जुन हिसाबले पनि निरै भएर अथवा प्रेमका कुरामा होस् अथवा फ्यामिलीको कुरामा चित्त नबुझेको कुराहरूमा त्यो चिजहरू त हुन्छ नि, जुन चाहिँ हामीले भल्नरेबल भएर एकदमै फिजिकल देखाउन सक्दैन तर भित्र त हुन्छ, त्यो चिजलाई लिएर गर्नुपर्ने थियो।
हो हो हो, बेगिङ एकदमै होइन, एकदम निरीह भएर हुन्छ।
अनि त्यो चाहिँ एकदमै मैले आफ्नो त्यो आफूमा भएका कुराहरू काहीँ मैले त्यस्तो गरेको चिजहरूलाई त एकदम त्यो सापट्टि लिइरहेको थिएँ क्या, त्यो इमोसनलाई त्यो मेमोरीलाई मैले लिइरहेको थिएँ कि। सो हामीले अब एक्टरले गर्ने भनेको त्यही हो जस्तो लाग्छ, हामीले भोगेको अनुभवहरूलाई काहीँ न काहीँबाट सापट्टि ल्याउँदै चोर्दै, जस्तो उसले आफ्नो छोराको लियो भने चाहिँ त्यस्तो इमेजेसहरू लिएर होइन त्यो।
हो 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 हो। अनि त्यसले मलाई एकदम हिट गर्यो नि त एभ्री टाइम होइन।
अनि एउटा सिनमा गाह्रो पनि भयो होइन,
त्यो त मलाई कस्तो लाग्छ होइन, त्यो लास्ट सिन हामीले एउटा सुट गरेको छौँ सिनेमामा, यो इन्ट्रेस्टिङ पनि हुन्छ। त्यो सिन गर्दाखेरि म यति रोएको थिएँ कि यति रोएको थिएँ, किनभने कसैले कन्फेस गरिरहेको हुन्छ उसलाई हुन्छ नि, उसले उसको आफ्नो कर्महरू होइन, लाइक कन्फेस गरिरहँदाखेरि यति उसलाई रिमोर्स भइरहेको हुन्छ, हुन्छ नि, ऊ भइरहेको हुन्छ कि म यति रोएँ कि यति रोएँ कि मलाई त त्यो at the end of the shot त I think last सटमै हो क्या अरे, एकदम वाल वाल पुरै केही पनि होइन, पानी जस्तो केही।
किन वाइ भनेर
अनि मलाई दीपक दाईले भन्नुभएको थियो कि I think all the negativity came out finally because it's coming to the end, like you know त्यो like as if a piece of me just came out के। त्यो प्रिन्सिपल वाज काइन्ड अफ उसको जुन सेड छ त्यो सेडलाई बाँचिरहेको थियो, अब निकालिदेऊ तिमीले भने जस्तो कि। अनि सो I feel maybe हुनसक्छ हुन्छ नि, आफूलाई त फिल हुँदैन त्यो, तर त्यस्तो गाह्रो पनि भएको थियो त्यो पर्टिकुलर सिनमा चाहिँ।
So होइन, म I remember दिदीले ठ्याक्क हामी त्यो रुममेट भएको भएर पनि दिदीले चाहिँ त्यो त्यस्तो थ्रो अप पनि गरेको थियो भन्ने चाहिँ I remember तपाईँले
हामी
या,
भनेको थियो।
अन स्टेजै थियौँ, माने उसमै थियौँ हामी चाहिँ, लोकेसन सेटमै थियौँ।
सेटमै।
म त त्यो क्यारेक्टर भन्दिनँ, अब मेन चाहिँ अब त्यो जस्ट the fact that त्यो मुभीमा चाहिँ यस्तो स्ट्रङ स्ट्रङ फिमेल क्यारेक्टरहरू थियो नि त होइन। अब अनि मलाई चाहिँ अब सोच्दा नै अब रिचा दिदीको त म एकदम एडमायर हो उहाँको कामको, अब मैले पहिला पनि लेखेको हो दिदीलाई होइन। दिदीसँग अब आशा दिदी भयो, अब निकिताको पनि त्यस्तो राम्रो छ, तपाईँको भयो, अब आरतीको भयो, लाइक त्यो पढ्दाखेरि नै बुझ्दाखेरि नै त्यो पार्ट अफ फिमेलको सर्कलको म पनि हुनु पाउँछु भन्दाखेरि चाहिँ अब मेरो क्यारेक्टरको लागि चाहिँ हाम्रो टिममा पनि फेरि एलजिबिटी कम्युनिटीको एकदम इन्क्लुजिभ थियो नि त होइन। अब हाम्रो डिरेक्सन टिममा होस्, अब राइली भयो होइन, के अरे क्रिस्टिन होइन भयो, अब इभन हाम्रो जेहिम हाम्रो के अरे एडिटर भयो होइन। सो it was really कस्तो इन्क्लुजिभ थियो। अनि तर मैले सोच्दाखेरि चाहिँ अब पूजा प्रोटागनिस्टको चाहिँ उसको कति धेरै अब लेयर्सहरू छ नि त होइन, उसको बाबासँगको कन्फ्लिक्ट, उसको अब त्यो प्रोफेसनमा नै कन्फ्लिक्ट छ होइन, आफैसँगको होइन, एउटा आइडेन्टिटीको कुराहरूमा।
आफैसँगको।
अनि त्योमा चाहिँ मैले सोच्दाखेरि चाहिँ अब रमा चाहिँ उसको चाहिँ सेफ स्पेस हुनुपर्छ, जहाँ चाहिँ ऊ हुनसक्छ, जहाँ चाहिँ उसको त्यो प्लेफुलनेसहरू, त्यो एउटा हुन्छ नि चाइल्ड लाइकनेस चाहिँ आउनु पऱ्यो भनेर। सो मैले चाहिँ मोर सफ्टनेसबाट
एन्ड सबैजनाको एउटा त्यस्तो मान्छे हुन्छ नि त
हो,
या या एक्ज्याक्टली हो।
जोसँग तिमी बच्चा भइदिन सक्छौ।
त्यो चाहिँ मैले चाहिँ यस्तो किनभने मैले इनिसियल इन्स्टिङ चाहिँ कस्तो थियो भने अब त्यस्तो डाइरेक्ट अब सोसाइटीले हेर्दा उसको फ्यामिलीबाट हेर्दाखेरि त एकदम डिफेन्सिभ हुनु मन लाग्छ नि त। तर डिफेन्सिभ भइदियो भने चाहिँ किनभने सबै क्यारेक्टर हेर्दाखेरि चाहिँ डिफेन्सिभै टाइपको छ नि, सबैलाई केही न केही चाहिरहेको छ। सो यो क्यारेक्टरलाई चाहिँ मेबी केही चाहिएको छ, ऊ त्यहीमा नै रमाइरहेको छ, त्यो स्पेस बनाउन खोज्छ भने त्यो सफ्टनेस त्यो टेक्स्चरमा चाहिँ मैले ट्राई गरेको थिएँ काम गर्न। अन्त अर्को रमाइलो चाहिँ कस्तो थियो भने त्यो दाईको र हाम्रो के अरे डिओपीको सेल्डनको त्यो पार्टनरसिप क्या, अब मलाई थाहा थिएन दाईको चाहिँ मोर इम्प्रोभ हुन्छ भनेर होइन। सो मैले चाहिँ कन्टिन्युटीमै काम गरिरहेको थिएँ क्या। अनि सो दाईले चाहिँ खोइ त नयाँ कुरा आएन भनेर I only मैले पछि मात्रै रियलाइज गरेको बाई the and क्या। अब उनीहरूको चाहिँ जहाँ पनि अब बोल्दाखेरि हात खिचिरहेको हुँदैछ, घाँटी खिचिरहेको हुँदैछ, मैले जोक गरेर हुन्थ्यो क्या दाईलाई, दाई मैले साथीहरूले सोद्धाखेरि पनि कस्तो भने अब थाहा छैन कस्तो भयो, जस्ट तिमीले घाँटी मेरो हात औँलाहरू चाहिँ देख्छ भनेर जोक गरिरहेको थिएँ क्या। So when I saw the movie in Venice, I was like, oh my God, I'm in the movie. So I was just so happy.
मलाई याद आयो एउटा के कुरा भन न, त्यो त 360 घुम्ने नि त क्यामेरा त जहिले पनि।
Oh yeah, exactly.
अनि त्यो रेलवेको सिन गर्न हामी जनकपुरबाट अलिकति माथि गएको थियौँ। पशुपति थियो तिमी?
धेरै टाढा त्यही नि त्यही।
2 घन्टा जस्तो ड्राइभ होइन हामी गएको थियौँ नि। अनि त्यहाँ पुरा रोएर अब मैले त होइन त्यो एउटा सर्टै पनि छ हाम्रो, I think Venice अगाडि ट्रेलर टिजर जस्तो आएको थियो जुन, त्यसमा पनि छ होइन, आलो कालो भनेर कराएको, आलो कालो भनेर करायो होइन नि, क्यामेरा घुम्यो त्यो एनर्जी लाग्छ नि त कराउँदा
Trailer पनि छ अहिले, yeah. That's why.
हो नि।
रुँदाखेरि एकदम त्यो नर्भसनेस एङ्जाइटी भइरहेको छ होइन। अनि गऱ्यो नि it's like keep on going भनेको जस्तो क्या कसैले हुन्छ नि, लाइक why camera आइसक्यो क्या फर्केर।
Yeah, exactly.
Oh my God. अनि त्यो विजय र मेरो एकदम हाँसो पनि भएको थियो यो कुरामा हुन्छ नि, दिदी हामी त के हो बिरोलै बिरोलमा छौँ कि क्या हो भन्थ्यो कि।
विजयले त्यही भएर त नि आइडिया लगाएको थियो। विजयले के भन्थ्यो भने त्यो भएर अनि त्यो क्यामेरा जता नि घुम्ने भएको हुनाले दिदी गरिरहनुपर्छ आउँछ भने चाहिँ उसले त्यो आफ्नो रोलहरू ठ्याक ठ्याक ल्याइहाल्ने क्या, क्यामेरा जता नि आइदिने नि त।
मैले like I've done so many projects होइन, यस्तो त्यो ट्रिकी के एक्टर्सको लागि चाहिँ, किनभने एन्ड एक्चुली it's good पनि रहेछ क्या। Then तिमीले छोड्दै छोड्दैनौ क्या, तिमी छोड, you can't lose the character for a second हुन्छ नि, छोड्यो कि अब सक्यो फेरि अर्को टेक होइन, अब सबै कुरा फेरि हुन्छ नि।
Can't lose the character, the.
ओ my God, यस्तो that's the best part of being in Deepak Rauniyar's film.
अनि विजय दाई त Amazing हो क्या, त्यो हेर्दाखेरि the number time आशा दिदी टोल्ड मी यो चाहिँ थिएन नि खासमा सिनमा के दाइको कि अब चिया खानुहुन्छ अनि जहाँ चाहिँ नि एन्ट्री पनि अब जहाँबाट क्यामेरा आउँदैछ नि दाइ is like अब जस्तै बिचरा मैले निकिताको नि हेरेको थिएँ, उसले पनि कस्तो राम्रो काम गरेको छ होइन।
तर भिजुअल त एकदमै गर्ने नि त,
अब निकिता अगाडि गएको छ नि, अगाडि गइरहेको छ, दाइको कस्तो छ क्यामेरा आएको छ नि यस्तरी खोजिरहेको छ। There is no way like Jehim can edit Dai out क्या। And I was just like दाइको अनि त्यही भन्नुभएको थियो कि, एन्ड I saw Dai is कस्तो क्लेभर अफ विजय दाई क्या, त्यो क्यामेरासँग डान्स गर्नुभएको छ क्या, he knows क्या।
सुपर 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 सुपर।
अमेजिङ अमेजिङ। जानकी तिम्रो चाहिँ के भएको थियो? उसले यस्तो राम्रो काम गरेको थियो, मैले उसलाई देख्दै देखेँ।
मलाई चाहिँ मेरो चाहिँ के भयो भने लाइक सबैजना दाइको अब भने नि अब मेनिफेस्टै गरेको थिएँ एज अ कस्ट्युम डिजाइनर चाहिँ। अब उहाँहरूलाई पनि मैले कस्ट्युम डिजाइन गर्न पाउँदाखेरि, काम गर्न पाउँदाखेरि त म त ग्रेटै भएँ। मलाई पनि लोभ लाग्यो कि क्यारेक्टरको। त्यहाँ क्यारेक्टरहरू खोजिरहँदा, स्क्रिप्ट पढिरहँदा यो चाहिँ म हुन्छु कि भन्ने त्यो चुज चाहिँ मैले आफैले गरेको।
ओ ए that's nice.
त्यसपछि मैले लुगा लगाएर फोटो खिचेर दाइ यो क्यारेक्टरको लागि हुन्छ, प्लिज हुन्छ भने भनिदिनुहोस् भनेर मैले अडिसन आफै दिएर
मैले फोटो खिचेँ नि हो, मैले फोटो खिच्दै नि।
दिदीले फोटो खिचिदिनु भयो अनि देखाउनु भयो, उसले चाहिँ यो गर्न खोजिरहेछ भनेर रिकमेन्ड गरिसकेपछि एकचोटि सोच्नुभयो।
त्यसपछि म पनि अलिकति पार्ट हुन पाएँ, एकदमै खुसी लाग्यो।
कस्ट्युम कस्तो राम्रो काम गरेछ।
अनि त्यसले तिमीलाई फेरि कन्फिडेन्ट पनि आयो नि त। तिमीलाई अब अहिले त्यसपछि जस्तो सिक्किमको प्रोजेक्ट गर्दाखेरि पनि तिमीलाई के भने त्यसैको तिमीलाई कन्फिडेन्सले चाहिँ म पनि एक्ट गर्न सक्छु कि भन्ने भइरहेको छ। खास गरी मेन चाहिँ राजागञ्जै हो नि तिमीलाई, होइन?
एकदम एकदम।
उसको डेब्यू प्रोजेक्ट नै एज एन एक्टर, फेरि अहिले त कस्ट्युमबाट ऊ प्रोडक्सन डिजाइनरमा उहाँ अपग्रेड हुनुभएको छ, सो which is amazing नि त्यो ग्रोथ।
अब राजागञ्ज चाहिँ हामी चैतको 1 गते फाइनली नेपाली अडियन्ससँग थिएटरमा बसेर हेर्न पाउनेछौँ, होइन? तर त्योभन्दा पनि अगाडि दीपक रौनियार दाईको सिनेमा नहेर्नुभएकाहरूलाई चाहिँ सेतो सूर्य युट्युबमा रिलिज भइसकेको छ एन्ड एकदमै नै राम्रो रेस्पोन्स छ, होइन? हेर्नुहोस्, दीपक रौनियारले कसरी सिनेमा बनाउनुहुन्छ, कतिको डेप्थमा गएर फिल्म बनाउनुहुन्छ र स्टिल एकदमै त्यस्तो कतै पनि तपाईँ रेस्टलेस नभई, बोर्ड नभई हुन्छ नि। सेतो सूर्य हेर्दाखेरि पनि कि लाइक कस्तो ब्युटिफुल फिल्म, बट वे त्यो थिएटरमा हेर्दा चित्त दुख्ने क्या, खै त मान्छेहरू किन नआइदिएको भन्ने फिलिङ हुन्थ्यो क्या मलाई चाहिँ। र अब हाइवे त आफै गर्दा गर्दाखेरि, आफैले गर्दाखेरि "Wow, I'm part of this film" भन्ने एउटा एकदमै प्राउड फिल हुने, होइन? हुन त हामीले तपाईँहरूलाई इन्भाइट गऱ्यौँ, होइन, यही प्लेटफर्मबाट। चैत्र 1 गतेदेखि हामी सिनेमा हल हल आउनेछौँ यहाँहरूको फिडब्याक लिनको लागि। एकदम तपाईँका प्रिय कलाकारहरू दयाहाङ राई, त्यसरी विजय बराल अनि आशा मगर राती, हाम्रो पूजा सर, निकिता चन्दक एकदमै अर्को फेनोमिनल एक्ट्रेस, होइन? र हामी सबैजना छौँ सिनेमामा र आउनुहोस्, हामीलाई साथ दिनुहोस्, होइन? हरेक खालको प्ल्याटरको सिनेमा आउनुपर्छ भनेर मान्ने मान्छे हामी सबैजना। हाम्रो सोच चाहिँ त्यो हो। सो त्यही भएर यहाँले सपोर्ट गरिदिनुहुन्छ भन्ने आश छ र त्यति भन्दै, guys, if you wanna add up something.
छैन होला के पनि, त्यही हो, चैत 1 गते चाहिँ नबिर्सिनु होला भन्न चाह।
हामी आउँछौँ नि नक नक गर्दै।
ए अँ, ए हो त, ट्रेलरबाट नक नक गर्छौँ हामी, होइन? फेरि पनि आउनेछौँ।
हजुर।
सो होपफुली चैत 1 गते चाहिँ अब यत्रो इन्डिया, बुसान, भेनिसबाट फाइनली नेपाली अडियन्स हाम्रो घरमा आउँदैछौँ। सो चैत 1 गते चाहिँ भेट गरौँला। Thank you.